नमस्कार, तपाईहरु समक्ष फेरि पनि आउन पाउँदा मलाई साह्रै खुसी लागेको छ। तपाई समक्ष आज म एउटा फरक विषयवस्तु लिएर आएको छु। त्यो मानव मस्तिष्क, ह्युमन ब्रेन। ह्युमन ब्रेन, मानव मस्तिष्क मानव शरीरमा रहेको अद्भुत रहस्यमय क्षमता भएको अङ्ग हो, जसलाई प्रयोग गरेर मानिसले पृथ्वीमा मात्र होइन अन्तरिक्षमा समेत आफ्नो प्रभाव जमाइरहेका छन्। मानिसको शरीरको महत्त्वपूर्ण, शक्तिशाली र जटिल अङ्ग मस्तिष्क, ब्रेन नै हो। ब्रेनले नै हाम्रो विचार, स्मृति, संवेग, स्पर्श, दर्शन, श्वास प्रश्वास, भोक लगायत सम्पूर्ण शारीरिक मानसिक प्रक्रिया नियन्त्रण गर्दछ। The brain is a complex organ that controls thought, memory, emotion, touch, motor skills, vision, breathing, temperature, hunger and every process that regulates our body. तपाईले हातमा लिइराख्नु भएको मोबाइल, हेरिराख्नु भएको टेलिभिजन, कम्प्युटर मानव दिमागको उपज हो। स्वास्थ्य, शिक्षा, सञ्चार आदि सम्पूर्ण क्षेत्रमा भएका परिवर्तनहरू मानव मस्तिष्ककै उपज हुन्। तपाईँ र मैले सिक्ने, सोच्ने, अनुभव गर्ने यो सम्पूर्ण कुरा मानव मस्तिष्कले र तपाईँ र मेरो मस्तिष्कले, ब्रेनले गर्दछ। यही मानव मस्तिष्कको प्रयोग गर्न जान्नेहरू, राम्रोसँग प्रयोग गर्न सक्नेहरू संसारका शक्तिशाली, सामर्थ्य तथा प्रभावशाली व्यक्तित्व बनेका छन्। मानव चेतनाको स्रोत मस्तिष्क नै हो। हाम्रो शरीरको सम्पूर्ण प्रक्रियाहरू जस्तै श्वास प्रश्वास, पाचन, मुटुको धड्कन, ब्रिदिङ, डाइजेसन, हार्टबिट लगायतका कार्यहरूको मुख्य स्रोत ब्रेन नै हो। वास्तवमा ब्रेन र स्पाइनल कर्ड मिलेर हाम्रो सेन्ट्रल नर्भस सिस्टम चलिरहेको हुन्छ। ह्युमन ब्रेन यति शक्तिशाली औजार हो कि यसको प्रयोग गरेर आज मानव जातिले यो तपाईँ र मैले देखिरहेको परिवर्तन गरिरहेको छ। वैज्ञानिक, डाक्टर तथा अनुसन्धानकर्ताहरूले ह्युमन ब्रेनको सम्बन्धमा आज पनि पूर्ण जानकारी प्राप्त गर्न सकिरहेका छैनन्। तथापि मस्तिष्कको विषयमा नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइरहेका छन्। आज म यही तपाईँ र मसँग रहेको शक्तिशाली अङ्ग ब्रेन यानि कि मानव मस्तिष्क, यसको बारेमा पत्ता लागेका तथ्यहरूको विषयमा जानकारी लिएर आएको छु। अब लागौँ तपाईँ र मसँग भएको ह्युमन ब्रेन अथवा मानव मस्तिष्क, यसको बारेमा पत्ता लागेका तथ्यहरूको विषयमा। अगाडि बढ्नुभन्दा पहिले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, अनि छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। अब लागौँ मानव मस्तिष्क अर्थात् ह्युमन ब्रेनको बारेमा पत्ता लागेका तथ्यहरू। पहिलो नम्बरमा छ, an adult brain weigh about 3 pound or 1.4 kg। एउटा वयस्क मानिसको ब्रेनको औसत तौल 3 पाउन्ड अर्थात् 1.4 केजी हुन्छ। सामान्यतः यो शरीरको सम्पूर्ण तौलको लगभग 2% मात्रै हो। तपाईँ र मेरो जीवनमा हुने सम्पूर्ण कुराको निर्धारण गर्न सक्ने क्षमता भएको ब्रेन, जसको तौल 3 पाउन्ड अर्थात् 1.4 केजी मात्रै रहेछ। दोस्रो कुरा, about 70% of brain is made up of water. मानव मस्तिष्क लगभग 75% पानीले बनेको हुन्छ। तेस्रो तथ्य हो, the human brain will grow 3 times its size in the first year of life and reaches full maturity at about age 25. मानव मस्तिष्क जन्मको पहिलो वर्षमा 3 गुणाले वृद्धि हुन्छ, त्यसपछि निरन्तर रूपमा वृद्धि भइरहन्छ। लगभग 25 वर्षको उमेरसम्ममा यो परिपक्व हुन्छ। फोर्थ फ्याक्ट अथवा चौथो तत्त्व, the human brain contains about 100 billion neurons. मानव मस्तिष्कमा लगभग 100 बिलियन न्युरोनहरू हुन्छन्। फिफ्थ फ्याक्ट, अब हामी जाउँ पाँचौँ तथ्यतिर। Information run between neurons in our brain for everything we see, think or do. These neurons move information at different speeds. The fastest speed for information to pass between neurons is about 250 mile per hour. हामीले हेर्दा, सोच्दा र काम गर्दा न्युरोनहरू बिचमा इन्फर्मेसनहरू, सूचनाहरू दौडिरहेका हुन्छन् र सूचना प्रवाह गर्ने गति फरक फरक गतिमा हुन्छ। यसको सर्वाधिक गति चाहिँ 250 माइल प्रति घन्टाको दरले सूचनाहरू, इन्फर्मेसनहरू न्युरोनहरूका बिचमा कुदिरहेका हुन्छन्, दौडिरहेका हुन्छन्। सिक्स्थ फ्याक्ट, अब छैटौँ तथ्यतर्फ लागौँ। Brain storage capacity is about 2.5 petabyte. हाम्रो मस्तिष्कको क्यापासिटी, स्टोरेज क्यापासिटी हाम्रो मस्तिष्कको स्टोरेज क्यापासिटी 2.5 पेटाबाइट हुन्छ। 1 पेटाबाइटमा 1 मिलियन गिगाबाइट रहेको हुन्छ। यसबाट तपाईँ र म अनुमान गर्न सक्छौँ कि तपाईँ र मेरो मेमोरी पावर, ब्रेनको स्टोरेज क्यापासिटी चाहिँ कति धेरै रहेछ भन्ने कुरा। यो चाहिँ 2.5 petabyte or 1 million gigabyte र 1 मिलियन जिबी बराबरको रहेको छ भन्ने वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हाम्रो मस्तिष्कमा प्रत्येक दिन 60,000भन्दा बढी विचारहरू आइरहेका हुन्छन्। तीमध्ये लगभग 70% नकारात्मक विचारहरू हुन्छन्। तर पनि हाम्रो मेमोरी कहिले पनि फुल भएको हुँदैन। मेमोरी फुल नहुनुको अर्थ, मेमोरी फुल हुँदैन भन्नुको अर्थ यसको स्टोरेज क्यापासिटी अझै कति धेरै छ। सातौँ कुरा, seventh fact, it is myth that human only use 10% of our brain. Human use all of the brain all of the time. मानिसहरूले 10% दिमागको मात्रै उपयोग गर्छन् भन्ने कुरा यो चाहिँ सत्य छैन र मानिसले आफ्नो सम्पूर्ण दिमाग, ब्रेन सम्पूर्ण समयमा प्रयोग गरिरहेका हुन्छन्, तर यसको जति यसको कार्यक्षमता हो, त्यो कार्यक्षमता चाहिँ प्रयोगमा ल्याउन सकिरहेका हुँदैनन्। एट्थ फ्याक्ट, आठौँ तथ्य, cholesterol is key to learning and memory. हाम्रो ब्रेनको सिकाइ र स्मृतिमा कोलेस्ट्रोलको भूमिका महत्त्वपूर्ण हुन्छ, तर हाई कोलेस्ट्रोल भएमा नेगेटिभ इफेक्ट पनि हुनसक्छ। नाइन्थ फ्याक्ट, नौ तथ्यमा जाउँ। The brain is 60% of fat according to North Western medicine. North Western मेडिसिनका अनुसार हाम्रो ब्रेन चाहिँ 60% फ्याट नै हो। टेन्थ फ्याक्ट, दसौँ तथ्य, the human brain can generate 23 watt of electrical power. हाम्रो मानव मस्तिष्कले 23 what electronic power produce गरिरहेको हुन्छ। 23 वाट क्षमता बराबरको इलेक्ट्रिकल पावर उत्पादन गरिरहेको हुन्छ, जो चाहिँ एउटा सानो बत्ती बाल्नको निम्ति पर्याप्त हुन्छ। इलेभेन्थ फ्याक्ट, 11औँ तथ्य, the brain can't multitask at a time according to Duke Neurologic Institute. Duke Neurologic इन्स्टिच्युटका अनुसार तपाईँ र मसँग भएको ब्रेन अथवा दिमाग शक्तिशाली भएर पनि एकैपटकमा मल्टिटास्क अथवा धेरैवटा कार्यहरू चाहिँ गर्न सक्दैन। टुवेल्भ फ्याक्ट, 12औँ तथ्य, human brain uses 20% of oxygen and blood of our body. मानव मस्तिष्कले अथवा शरीरले लिएको 20% अक्सिजन र ब्लड युज गरिरहेको हुन्छ। आज मैले तपाईँ समक्ष 12वटा ह्युमन ब्रेन फ्याक्ट, हाम्रो मानव मस्तिष्क सम्बन्धी तथ्यहरूलाई प्रस्तुत गरेँ। हुन त ह्युमन ब्रेनको बारेमा आज पनि साइन्टिस्टहरू, डक्टरहरू, अनुसन्धानकर्ताहरू अध्ययन अनुसन्धान गरिरहेका छन्। कम्प्लिटली यसको बारेमा बुझ्न सकिरहेका छैनन्, अझै नयाँ नयाँ कुराहरू सिकिरहेका छन्। ह्युमन ब्रेनलाई राम्रोसँग काम गर्नको लागि के कुरामा ध्यान पुर्याउनुपर्छ, कसरी हामी हाम्रो मस्तिष्क अर्थात् हाम्रो ब्रेनलाई व्यवस्थित र अधिकतम प्रयोग गर्न सक्छौँ, ब्रेन फङ्सनहरू बढाउने सम्बन्धमा अर्को भिडियो लिएर तपाईँसँग आउनेछु। र यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो जानकारी तपाईँलाई उपयुक्त लागेको खण्डमा पुनः एकपटक लाइक र सेयर गर्नको लागि अनुरोध गर्दछु। Please like, subscribe and share. Have a wonderful day. See you again.